नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। मेहनत गर्ने हो भने जङ्गलको झारको भरपूर उपयोग गरी गाउँघरमै उद्यमी बन्न सकिन्छ। दक्षिण ललितपुरकी चिनीमाया तामाङले यस्तै उदाहरण प्रस्तुत गरेकी छिन्। प्रस्तुत छ यो भिडियो सामग्री।
मेरो चाहिँ विचारमा यहाँ गर्यो भने सबै यहीँ हुन्छ, विदेश पनि यहीँ, स्वदेश पनि यहीँ। एउटा गीतमा जस्तो अमेरिका पनि यही, मलेसिया पनि यही, इजरायल पनि यही, सबै अस्ट्रेलिया पनि यही भने यहीँ हो सबै।
एउटा दुर्गम गाउँकी चिनीमाया तामाङमा यति ठूलो आत्मविश्वास पलाउनुको पछाडि गाउँ जताततै मिल्किएको एउटा झार हो भन्दा पत्याउने कमै होलान्। तर अङ्ग्रेजीमा फ्रेग्रेन्ट विन्टरग्रिन भनिने यही झार हो जसले चिनीमायाको जीवन कायापलट गरिदिएको छ। हामी कहाँ धसिङ्ग्रे भनिने यो झारको बोटानिकल नाम गौलेरिया फ्राङ्ग्राङ्टिसिमा हो भने यसलाई संस्कृतमा चर्मपत्र, हेमन्त हरित, नीलफल, श्वेत पुष्प लगायतका नामले चिनिन्छ। यसका फाइदाको सूची चाहिँ निकै लामो छ। ललितपुरको महाङ्काल गाउँपालिका वडा नम्बर 2 की चिनीमाया तामाङ यही झारलाई जडीबुटीमा परिणत गर्छिन् आफ्नो जयबुद्ध जडीबुटी प्रशोधन उद्योगमा। विक्रमसम्म 2064 सालमा झन्डै 6 लाखको लागतमा गाउँमै स्थापना भएको उद्योगको मुख्य उत्पादन हो धसिङ्ग्रेको तेल।
सबभन्दा खुसी त गाउँलेलाई रोजगारी दिन पाइयो। अनि पहिला अब कहिले इँटाभट्टा पुग्ने, कहिले चाहिँ कता पुग्ने, कहिले कता गिटी कुट्न पुग्नुपर्ने, हरेकहरू किसिमको दुःखहरू थियो।
चिनीमायाको सङ्घर्षले अहिले उनका दुःखका दिनहरू सकिएका मात्र छैनन्, स्थानीयलाई आय आर्जनको अवसर दिन सक्षम भएकी छिन्। जेठदेखि माघ महिनासम्म धसिङ्ग्रे सङ्कलन गरी यसबाट तेल उत्पादन गरिन्छ। यस अवधिमा दक्षिण ललितपुरको कुन्जुसम र महाङ्काल गाउँपालिकाका 100 भन्दा धेरै स्थानीयले यही धसिङ्ग्रे सङ्कलनदेखि उद्योगसम्म काम पाउँछन्।
पहिलाको अवस्था त साह्रै नाजुक हो नि त। कबाट अब कतैबाट वर्षमा एकचोटि आउँथ्यो होइन, दसैँ आएपछि मात्रै। अनि पहिलाभन्दा त निकै परिवर्तन पनि छ, पैसा पनि छ।
तिज आउँछ, तिजलाई अब लुगा धागो चुराहरू, अब यसो जुत्ता चप्पलहरू, अब कोही दिन यसो बच्चाहरूलाई स्कुल जाँदा अब यसो एउटा सिसा भएन भन्दाखेरि झिकेर दिन पाइन्छ आफूसँग भएदेखि, अब एउटा कापी किनिदिने त्यस्तै नै हो।
यो हामीले दिनको 50-60 किलो जति काट्छौँ अनि हामीले एक लटमा पैसा लिँदाखेरि 8-9 हजार जति लिन्छ होला।
वनमा सहजै पाइने धसिङ्ग्रेलाई विगतमा स्थानीयले वस्तुभाउका लागि घाँस बनाउँथे, तर अचेल अवस्था फेरिएको छ। यहाँका वन जङ्गलमा पाइने धसिङ्ग्रेमा पैसा फलेको छ। यसपालि प्रति किलो 7 रुपैयाँका दरले धसिङ्ग्रे सङ्कलन कार्य भइरहेको छ। वनमा निशुल्क पाइने धसिङ्ग्रे स्थानीयहरूको आर्थिक उपार्जनको स्रोत बनेको छ। धेरैजसो महिलाहरू यसबाट लाभ लिन सफल भएका छन्।
अब फुर्सदको समयमा अब यो वनमा त्यतिकै कुहिएर गइराखेको धसियारे होइन, काट्ने ओर्ने ल्याउने गर्छौँ। हामीलाई यहाँबाट पनि राम्रै भएको छ। त्यताको काम भ्याएर हामी घर खर्च चाहिँ यो धसियारे काटेर पुऱ्याउँछौँ।
हामीसँग 2-5 रुपियाँ कुनै दिन खाँचो हुन्छ, उता त समूह खोलेको छ, 50 रुपियाँ त्यो तिर्न नि पाइयो। अब त्यता यसो अब चुरा लाउनु जाउँ, बजारतिर जाउँ न, एउटा केही सानोतिनो कपडा ल्याउँ लाउँ भनेर अब त्यही लौ न। अब यहाँ हामी आएर काम गरेपछि त अब त्यो छ कि भनेर सोध्नु नि पऱ्यो, उहाँहरूले दिनुहुन्छ। अब हामी गएर दुःख गरे अनुसारको अब आफूले गरे मिहिनेत अनुसारको फल हामी लिएर अनि हाम्रो एउटा सानोतिनो गर्जो टार्छौँ।
दक्षिण ललितपुरका 12 भन्दा धेरै सामुदायिक वनहरूमा धसिङ्ग्रे उत्पादन हुँदै आएको छ। गाउँमा सञ्चालित उद्योगले धसिङ्ग्रे खरिद गर्न थालेपछि विगतमा कुहिएर जाने धसिङ्ग्रे अचेल सामुदायिक वनहरूका लागि पनि आम्दानीको स्रोत भएको छ। यसले उपभोक्ताहरूलाई वन संरक्षणसँगै यसको प्रवर्धनमा हौसला थपेको छ।
त्यो प्रजातिहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो, हैन? र त्यसका लागि चाहिँ हामीले हाम्रो वन क्षेत्रलाई पनि विभिन्न ब्लकहरूमा विभाजन गरिएको छ र त्यो ब्लकहरू मध्येबाट पनि कुन चाहिँ ब्लकबाट त्यस्ता पदार्थहरू निकाल्ने हैन भन्ने कुरा हुन्छ र त्यही अनुसारले हामीले त्यसको संरक्षण पनि गर्छौँ र हामी गरिरहेका छौँ र त्यसको उपयोग पनि गर्ने प्रयत्नमा हामी लागेका छौँ।
उद्योग सञ्चालनको सुरुवातीमा दुईवटा मेसिनबाट तेल उत्पादन कार्य सुरु भयो। हाल यस उद्योगमा 6वटा मेसिनबाट तेल उत्पादन कार्य भइरहेको छ। विगतमा परम्परागत कृषि कर्ममा सीमित चिनीमायाको उद्यमीसम्मको कथा चाखलाग्दो छ। सुरुमा गाउँमा उद्योग खोल्ने प्रयास गरिन्, तर पैसा थिएन। अलिकति केही होस् भनेर ऋण काटेर एउटा भैँसी किनिन्। भैँसीको दुध बेचेर केही आम्दानी गरिन्। केही वर्षपछि व्यावसायिक रूपमा उद्योगमा लागिन्।
त्यतिखेरको समयमा कृषि ब्याङ्कको लोन 2,45,000 चाहिँ यसले अब नयाँ काम गर्ने भई हाकिम पनि अलि मिलजुलो परेछ क्यारे, अलि पत्याउनु भयो। अनि 2,45,000 चाहिँ लोन दिनुभयो। अनि सुरुमा यो ट्रस बनाउने, एउटा मिसिन किन्ने, कठिनै कठिनाइले पुग्यो।
चिनीमायाको उद्यमशील यात्राका सहयात्री हुन् उनका श्रीमान बुद्ध बहादुर नेगी। जीवनभरका सारथी बुद्धले हरेक काममा चिनीमायालाई सघाउँछन्। उनको सहयोग चिनीमायाका लागि अगाडि बढ्ने आधार बनेको छ।
सहयोग अब आर्थिकमा पनि गर्नुहुन्छ, अनि उहाँ घरमा हुँदाखेरि यो कामसाममा पनि सघाउनुहुन्छ, हरेकमा सघाउनुहुन्छ।
मैले चाहिँ थप कुराकानी आर्थिकको कुराहरू भयो, कच्चा पदार्थको कुराहरू हुन सक्ला हैन, व्यावहारिक कुराहरू हुन सक्ला, योजनाको कुराहरू हुन सक्छ। त्यसमा चाहिँ मैले थप सपोर्ट जे कुरामा चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ त्यही कुरालाई चाहिँ मैले उहाँलाई सल्लाह दिने गर्छु र सहयोग गर्ने पनि गर्छु।
धसिङ्ग्रेको तेल औषधीय गुणले सम्पन्न मानिन्छ। यसको तेलबाट विभिन्न किसिमका औषधिहरू तयार हुन्छन्। उद्योगबाट वार्षिक झन्डै 1200 लिटरदेखि 1500 लिटरसम्म धसिङ्ग्रेको तेल उत्पादन हुन्छ। उत्पादित तेल नेपाली बजारसहित विदेशसम्म पुग्छ। उद्योगबाट उत्पादित तेलले भने उचित बजार पाउन सकेको छैन। सुरुवाती चरणमा प्रति लिटर 8000 रुपैयाँसम्म बिक्री भएको धसिङ्ग्रे तेलको मूल्य पछिल्लो वर्षमा निरन्तर ओह्रालो लागेको छ। यसले लगानीकर्ताहरूलाई चिन्तित बनाएको छ। यसको दीर्घकालीन समाधानका लागि बजारीकरणको समस्यामा सरकारले ध्यान दिनुपर्ने उनीहरू बताउँछन्।
विदेशी कम्पनी, नेपाल सरकार र उद्योग व्यावसायिक यहाँका यी त्रिपक्षको सम्झौता भएन भने फेरि पनि कुनै दिन हामीले खेती गरेकै जडीबुटीहरूको सवालमा भोलि चाहिँ त्यो नबिक्न सक्छ, नजान सक्छ, फेरि रोकिन सक्छ। गत साल पनि लामो समय रोकियो र तेलको पनि तपाईँको चाहिँ आधीमा लगभग 50%मा चाहिँ तपाईँको चाहिँ झऱ्यो भने फेरि पनि त्यस्तो चुनौती आउँदैन भन्न सक्दैनौँ।
वन पैदावारको निकासी र कच्चा पदार्थको सहज उपलब्धता नहुनु ग्रामीण क्षेत्रमा सञ्चालित धेरैजसो उद्योगहरूका लागि चुनौती हो। जयबुद्ध जडीबुटी प्रशोधन उद्योगले पनि यस्तै समस्या भोगिरहेको छ। बाह्रै महिना उद्योग चलाउनका लागि कच्चा पदार्थको अभाव हुने गरेको छ। स्रोतको अभावमा बाह्रै महिना उद्योग चलाउन नसक्दा स्थानीयले पनि कामविहीन हुनुपर्छ। अर्कोतर्फ झन्डै 3 महिना उद्योग नै बन्द हुने गरेको छ। छुट पुर्जी तथा धसिङ्ग्रे सङ्कलनको अनुमतिमा कानुनी बाधा झेल्नु परेको उद्योग सञ्चालकको गुनासो छ। यसका लागि वन पैदावारको दीर्घकालीन निकासी, संरक्षण र प्रवर्धनमा ध्यान दिनुपर्ने देखिन्छ।
जब कच्चा पदार्थको पात चाहिँ सुकेर गइसकेपछि अनि त्यो ड्राई सिजनमा चाहिँ तपाईँको तेल पनि सङ्कलन गर्न पनि गाह्रो कठिन उत्तिकै छ। अर्को तपाईँको कच्चा पदार्थ सङ्कलन गर्दाखेरि पनि तपाईँको पात झरिसकेका हुन्छन्, धेरै सुकिसकेका हुन्छन् सुक्खयाममा भनिसकेपछि त्यो बाधकलाई चाहिँ नेपाल सरकारले पनि यसको जब असारदेखि नै जेठदेखि नै यसलाई चाहिँ प्रशोधन गर्न, सङ्कलन गर्न सकिने गरी चाहिँ संशोधन त्यो नियमावलीमै, वन नियमावलीमै संशोधन गर्नु पर्ने देखिन्छ सर।
भनेको बेलामा चाहिँ दिन नसकेको स्थिति चाहिँ आएको छैन, किनभने उहाँले पोहोर साल पनि माग्नुभयो, भनेकै बेलामा हामीले सहमति पनि दियौँ। त्यसमा चाहिँ अब यो वैशाखसम्ममा पनि कुनै अप्ठ्यारो हुन्छ भन्ने मलाई लाग्दैन, दिन सकिन्छ। धसिङ्ग्रेको वृक्षारोपणदेखि लिएर सामुदायिक वनमा र अन्य किसिमको चाहिँ सरसफाइहरू धसिङ्ग्रेको वरिपरि अरू अरू चाहिँ बिरुवाहरू छन् जो चाहिँ काम लाग्दैनन्, तिनीहरूलाई हटाएर चाहिँ धसिङ्ग्रेकोलाई चाहिँ अगाडि ल्याउनलाई चाहिँ हामीले सहयोग गरेका छौँ सामुदायिक वनलाई।
ग्रामीण क्षेत्रमा उद्योगहरू सञ्चालन गरेर आय आर्जनको अवसर दिनु ठूलो काम हो। हरियो वन नेपालको धन भन्ने नारालाई सान्दर्भिक बनाउन वन पैदावारमा आधारित उद्यमलाई प्रवर्धन गर्नु स्थानीय सरकारको पनि दायित्व हो।
जो चाहिँ उद्यमी बन्न सक्नुहुन्छ अथवा म उद्यमी गर्छु भन्ने महिलालाई चाहिँ हामीले पहिलो नम्बरमा प्राथमिकता राखेका छौँ। र त्यसलाई खोज्दै आउँदाखेरि अब जस्तो जसले चाहिँ आफूलाई निर्वाह गर्ने अथवा दिगो गर्ने, इन्कम बढाउने क्षेत्रलाई चाहिँ हामीले सकेसम्म उनीहरूलाई तालिम दिने अथवा तपाईँको त्यसको लागि चाहिँ हामीले चाहिँ गर्दा के हुन्छ त, उहाँहरूले चाहिँ तपाईँको बजेट छुट्याउने, उहाँ व्यवसाय भनेको त सानोदेखि ठुलो पनि हुनसक्छ। त्यो जुन जुन व्यवसाय चाहिँ आफूले गर्न सक्छु भन्ने जो महिला आउनुहुन्छ अथवा उद्यमी बन्छु भन्ने आउने महिलाले चाहिँ हामीले चाहिँ सकेसम्म हामी तालिम दिन्छौँ। उहाँले चाहिँ अब तपाईँको कति पर्सेन्ट चाहिँ छुटमा पनि हामी सहयोग गर्ने कार्यक्रम चाहिँ हामीसँग छ।
उद्योग सम्बन्धी नै एउटा प्रशिक्षण जस्तो दिनुपर्ने देखिन्छ सर्वप्रथम, किनभने प्रशिक्षण तालिमहरू त्यस्तो भएन भने यस्तो खालको उद्योग चाहिँ हामी गर्न सक्छौँ है भन्ने खालको चाहिँ त्यो एकैचोटि उद्योग नै भनेर चाहिँ जान सकिँदैन होला भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा चाहिँ हामीले यसपालि अब हाम्रो लगभग 3 वर्ष जान लागिसक्यो र यसमा चाहिँ हामीले एउटा उपाध्यक्ष उद्यमशीलता कार्यक्रम राखेका छौँ र त्यो कार्यक्रम मार्फत चाहिँ विभिन्न उद्योग सम्बन्धी तालिम दिने र केही उपकरणहरू पनि साझेदारीमा वितरण गर्ने भनेर हामीले एउटा कार्यक्रम तय गरेका छौँ।
चिनीमायाले आफ्नो मेहनत र सहयोगी संस्थाहरूबाट प्राप्त ज्ञान सिपको सदुपयोग गर्दै 25 लाखको लागतमा 2076 सालदेखि इन्द्रा हाते कागज उद्योग पनि सञ्चालनमा ल्याएकी छिन्। स्थानीय स्तरमा उपलब्ध कच्चा पदार्थ र श्रमको उपयोग गर्दै जापानिज र नेपाली प्रविधिबाट नेपाली कागज उत्पादनमा सक्रिय छिन्। उद्योगलाई चाहिने आवश्यक कच्चा पदार्थ लोक्ता र अर्गेली आफ्नै बारीमा लगाएकी छिन्। अरू आवश्यक थप कच्चा पदार्थ स्थानीय सामुदायिक वनहरूबाट ल्याउने सहमति गरिएको छ। उनले स्थानीय स्तरमा उपलब्ध कच्चा पदार्थ र श्रमको उपयोग गर्न जाने पैसा कमाउनकै लागि विदेशिनु पर्दैन भन्ने गतिलो प्रमाण प्रस्तुत गरेकी छिन्।
महिलाले गर्यो भने हरेक गर्न सकिन्छ। अब पाइलटहरू भइरहेछ है, हरेक अब बन्यो के अरे आफ्नो विचार हो सबै।
ग्रामीण क्षेत्रमा प्रविधिको अभावले पनि शारीरिक श्रम धेरै गर्नुपर्ने बाध्यता छ। तर ऊर्जामा आधारित यस्ता उद्योगलाई प्रविधि मैत्री ढङ्गले स्तरोन्नति गर्दै जाँदा महिला सशक्तिकरणमा पनि थप टेवा पुग्न सक्छ।
उनीहरूले जुन प्रयोग गर्ने प्रविधि हो त्यो प्रविधि नै महिलामुखी हुनु पर्यो। त्यो प्रविधि महिलामुखी भइसकेपछि तपाईँको ऊर्जाको चाहिँ नि समस्या आउँदैन हैन। समस्या आउने भनेको चलाउनु पर्ने प्रविधि नै हो। त्यो चाहिँ नि जसले प्रयोग गर्छ उसलाई चाहिँ नि सहज किसिमले चलाउन सक्ने हुनु पर्यो। ऊर्जा चाहिँ नि अब तपाईँको नवीकरण होस् अथवा विद्युतीय होस्, त्यसले चाहिँ नि प्रविधि सञ्चालन गर्न चाहिँ नि सुटेबल हुनु पर्यो, म्याचिङ हुनु पर्यो।
वन तथा कृषिमा आधारित ग्रामीण उद्योगहरूले देशको समग्र आय स्रोत नै वृद्धि गर्न सक्छन्। स्थानीयले पनि गाउँमै रोजगारी पाउँछन्। स्थानीय स्तरमा उपलब्ध कच्चा पदार्थको सदुपयोग पनि हुन्छ। त्यसैले नेपालका तिनै तहका सरकार तथा सरोकारवाला निकायले वन पैदावारमा आधारित ग्रामीण क्षेत्रका उद्योगहरूको दीर्घकालीन योजनासहित प्रवर्धन गर्न आवश्यक छ। यसो गर्न सके तपाईँ हाम्रै गाउँघरमा पनि धेरै चिनीमायाहरू जन्मिन सक्छन् अनि पैसाको अभावमा श्रम बेच्न विदेशिनु पर्ने बाध्यता पनि हट्नेछ। चिनीमायाको कर्मले गाउँघरमा अरूलाई पनि रोजगारी सिर्जना भएको छ।
आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।